नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्युजका साथमा छु म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्युजका हेडलाइन्स। नेपाल विद्युत प्राधिकरणले कैलाली र कञ्चनपुरमा विद्युत खपत बढाउने र आपूर्ति सुधार गर्ने, न्यून भोल्टेजको समस्या समाधान हुने आश। बैतडीकी माया लुहारको हत्या आरोपमा सशस्त्र प्रहरी जवान भरत महेन्द्रनगरबाट पक्राउ, थप अनुसन्धानका लागि बैतडी लगियो। बाजुरामा प्रतिनिधि सभातर्फ कंग्रेसका बद्री पाण्डे विजयी, प्रदेशमा पनि सत्ता गठबन्धनसँग एमाले पराजित। र कैलालीको अतरिया बजार क्षेत्रमा सडक क्षेत्रका संरचना भत्काउन सुरु, बजार व्यवस्थापन गर्न डोजर लगाएर अतिक्रमण हटाउन लागि मेयर भट्टको भनाई। अब सुदूरपश्चिम न्युज विस्तारमा। नेपाल विद्युत प्राधिकरणले सुदूरपश्चिम प्रदेशका कैलाली र कञ्चनपुरमा विद्युत खपत बढाउन र आपूर्ति सुधार गर्न प्रसारण तथा वितरण प्रणालीको सञ्जाल विस्तार गर्ने भएको छ। प्राधिकरणले तत्कालको समस्या समाधान गर्न हाल रहेका प्रसारण र वितरण प्रणालीका संरचनाको सुदृढीकरण र विस्तार गर्नेछ। दीर्घकालीन समस्या समाधान गर्न उच्च क्षमताका प्रसारण लाइनको निर्माण गरिनेछ। गर्मीको समयमा कैलालीको अतरिया, टीकापुर, धनगढी, कञ्चनपुरको महेन्द्रनगर लगायतका सहरी क्षेत्रमा न्यून भोल्टेज ट्रिपिङ लगायतको समस्या रहेको उपभोक्ताहरूको गुनासो आउने गरेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, वितरण तथा ग्राहक सेवा निर्देशनालयका उपकार्यकारी निर्देशक मनोज सिलवाल, प्रसारण निर्देशनालयका उपकार्यकारी निर्देशक दीर्घायु कुमार श्रेष्ठ लगायत सम्मिलित उच्च स्तरीय टोलीले शनिबार र आइतबार यस क्षेत्रको स्थलगत अनुगमन भ्रमण गरी विद्युत आपूर्ति सुधारका लागि गर्नुपर्ने कामका विषयमा जानकारी लिएको छ। टोलीले नगरपालिकाका प्रमुखहरू, उद्योग वाणिज्य संघका प्रतिनिधिहरूसँग छलफल गरेको थियो। टोलीले प्राधिकरणका सुदूरपश्चिम प्रादेशिक कार्यालय तथा वितरण केन्द्र प्रमुखहरूसँग छलफल गरी गर्मी सुरु हुनुभन्दा पहिले नै विद्युत आपूर्ति सुधारका सम्पूर्ण कार्य सम्पन्न गर्न र त्यसका लागि आवश्यक पर्ने बजेट तत्काल पेश गर्न निर्देशन दिएको छ। साथै सुदूरपश्चिम जिल्लाहरूको विद्युतीकरणलाई उच्च प्राथमिकतामा राखी सोही अनुसार काम गर्न समेत निर्देशन दिएको छ। कार्यकारी निर्देशक घिसिङले कैलाली र कञ्चनपुर क्षेत्रको विद्युत आपूर्तिको समस्यालाई समाधान गर्न तत्काल र दीर्घकालीन रूपमा गर्नुपर्ने कामका लागि टोली नै बनाएर अध्ययन भइरहेको बताउनुभयो। उहाँले कैलालीको अतरिया सब स्टेशनबाट दक्षिण क्षेत्र हुँदै 123 केभी लाइन र धनगढी आसपासमा 132 केभी सब स्टेशन निर्माण तत्काल सुरु गर्न लागि जानकारी दिनुभयो। कञ्चनपुरको पुनर्वास र बेलौरीलाई पनि 132 केभी लाइनबाट जोड्ने उहाँको भनाइ छ। घिसिङले अहिले काली गण्डकीको बिजुली लामो प्रसारण लाइनबाट यस क्षेत्रमा आपूर्तिका लागि ल्याउनु पर्ने बाध्यात्मक अवस्थाका कारण पनि समस्या आएको बताउनुभयो। यस वर्ष नै बझाङ र दार्चुलामा निर्माण भएका जलविद्युत आयोजनाको करिब 100 मेगावाट विद्युत अतरिया सब स्टेशन मार्फत यस क्षेत्रमा वितरण गर्न सकिने हुँदा भोल्टेजको समस्या धेरै समाधान हुने घिसिङको भनाइ छ। बैतडीको पञ्चेश्वर गाउँपालिका वडा नम्बर 4 की माया लुहारको हत्याका आरोपी सशस्त्र प्रहरी जवान भरत कोलीलाई प्रहरीले पक्राउ गरेको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी मोहन कुमार आचार्यका अनुसार कोलीलाई आइतबार बिहान कञ्चनपुरबाट पक्राउ गरिएको हो। महेन्द्रनगरको बस पार्कमा हिँडिरहेको अवस्थामा कोलीलाई पक्राउ गरिएको हो। उहाँलाई बैतडी लगिएको र थप अनुसन्धान भइरहेको सुदूरपश्चिम प्रहरीका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक भोला प्रसाद रावलले जानकारी दिनुभयो। गत बुधबार दिउँसो घाँटी रेटेर हत्या गरेको अवस्थामा मायाको शव शिवनाथ गाउँपालिका वडा नम्बर 6 को जंगलमा फेला परेको थियो। 21 वर्षकी माया गत मङ्सिर 4 मा भएको प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा म्यादी प्रहरीका रूपमा खटिनु भएको थियो। त्यही क्रममा उहाँको भेट कोलीसँग भएको थियो। पछि कोलीले नै मायाको हत्या गरेको भन्दै परिवारले प्रहरीमा किटानी जाहेरी दिनुभएको छ। बाजुरामा प्रतिनिधि सभातर्फ कंग्रेसका बद्री पाण्डे विजयी हुनुभएको छ। उहाँ 31,786 मत ल्याएर विजयी हुनुभएको हो। उहाँका चुनावी प्रतिस्पर्धी नेकपा एमालेका उम्मेद्वार कर्णबहादुर थापाले 26,349 मत पाउनुभयो। यस्तै राप्रपाका उम्मेद्वार जङ्ग कुमार गिरीले 207, समाजवादीका उम्मेद्वार रामबहादुर शाहीले 73 र स्वतन्त्र उम्मेद्वार टेकबहादुर बडुवालले 114 मत पाउनुभयो। बाजुराको प्रदेशसभा क्षेत्र 1मा नेकपा एकीकृत समाजवादीका नरेश कुमार शाही विजयी हुनुभएको छ। उहाँले 10,973 मत ल्याएर विजयी हुनुभएको हो। शाहीका निकटतम चुनावी प्रतिस्पर्धी नेकपा एमालेका उम्मेद्वार बलदेव रेग्मीले 8,632 मत पाउनुभयो। त्यहाँ नेकपा माओवादी केन्द्रका उम्मेद्वार कर्णबहादुर विश्वकर्माले जम्मा 1,098 मत पाउनुभयो। बाजुराको प्रदेशसभा क्षेत्र 2बाट नेपाली कंग्रेसका उम्मेद्वार पदमबहादुर शाही विजयी हुनुभएको छ। उहाँले 20,119 मत ल्याउनुभयो। त्यहाँ नेकपा एमालेका उम्मेद्वार लालबहादुर थापा पराजित हुनुभयो। उहाँले 17,521 मत ल्याउनुभयो। स्वतन्त्र उम्मेदवारी दिनुभएका जनकबहादुर रावलले 155 र राप्रपाका हिमाल बहादुर शाहीले 122 मत पाउनुभयो। निर्वाचन सकिएर राजनीतिक दलबीच नयाँ सरकार बनाउन रस्साकसी चलिरहेका बेला रोजगारीको खोजीमा भारत जानेहरू बढ्न थालेका छन्। चुनावी रौनक सकिएसँगै गाउँमा पुरुषको संख्या घट्न थालेको छ। हिउँदेयाम लागेसँगै घर खर्च जुटाउन सुदूरपश्चिमका धेरै युवा भारत जान बाध्य हुँदै आउनु भएको छ। रोजगारीका लागि ठूला सहर तथा भारततिर गएका युवा खेतीपातीको सिजन सुरु भएपछि मात्रै स्वदेश फर्किने गर्नुहुन्छ। कैलालीको गोदावरी नगरपालिकाले पनि अतरिया बजार क्षेत्रमा सडक क्षेत्रका संरचना भत्काउन सुरु गरेको छ। सडक क्षेत्र अतिक्रमण गरी निर्माण गरिएका संरचना भत्काउन नगरपालिकाले डोजर चलाउन थालेको हो। गोदावरी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र भट्टले अतरिया बजारलाई व्यवस्थित बनाउन अतिक्रमित संरचना खाली गर्न सुरु गरिएको बताउनुभयो। उहाँले ठेला तथा छाप्राहरूको व्यवस्थापन गरी बस पार्कको खाली क्षेत्रमा राखिएको बताउनुभयो। सडक क्षेत्र अतिक्रमण गरी बनाइएका पक्की र केही टिनका संरचनाहरू भत्काएर बजार व्यवस्थापन गर्न मद्दत पुग्ने भट्टको भनाइ छ। उहाँले 4 पटक सूचना सार्वजनिक गर्दा पनि नहटाएका संरचनामा डोजर लगाउन परेको बताउनुभयो। यिनै खबरहरूसँगै हामी सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। नेपाल विद्युत प्राधिकरणले कैलाली र कञ्चनपुरमा विद्युत खपत बढाउने र आपूर्ति सुधार गर्ने, न्यून भोल्टेजको समस्या समाधान हुने आश। बैतडीकी माया लुहारको हत्या आरोपमा सशस्त्र प्रहरी जवान भरत महेन्द्रनगरबाट पक्राउ, थप अनुसन्धानका लागि बैतडी लगियो। बाजुरामा प्रतिनिधि सभातर्फ कंग्रेसका बद्री पाण्डे विजयी, प्रदेशमा पनि सत्ता गठबन्धनसँग एमाले पराजित। र कैलालीको अतरिया बजार क्षेत्रमा सडक क्षेत्रका संरचना भत्काउन सुरु, बजार व्यवस्थापन गर्न डोजर लगाएर अतिक्रमण हटाउन लागि मेयर भट्टको भनाई। हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।